नमस्कार सबैजनामा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म हजुरहरूलाई घरमै मिठो र सजिलोसँगले कसरी दोनट बनाउने भन्ने भिडियो लिएर आएकी छु। हजुरहरू पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर अब आउने दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरूको लागि नोटिफिकेसन बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। बच्चाहरूको फेभरेट आइटममा पर्न जान्छ यो दोनट पनि, र बच्चा मात्र नभएर बुढाबुढीहरूले पनि यो दोनटलाई चाहिँ अति नै मन पराउनुहुन्छ र यो एकदम स्वादिष्ट पनि हुन्छ। यो बनाउनको लागि चाहिँ एकदमै सजिलो छ। मैले एउटा भाँडा लिएकी छु र भाँडामा चाहिँ 2 कप जति मनतातो पानी राख्दैछु। अब म एड गर्दैछु 1 spoon yeast, half spoon baking soda, त्यसै गरेर थोरै मात्रामा नुन र चिनी एड गर्दैछु। हजुरहरूले कतिको मात्रामा गुलियो खानुहुन्छ त्यही अनुसारको लाउनुहोला। मैले चाहिँ यहाँ 3 स्पुन हालेको छु। यसलाई चाहिँ सेट हुनका लागि चाहिँ केही समय लाग्छ। र त्यसमा चाहिँ मैले 3 कप आटा राखेकी छु। आटा चाहिँ अप्सन हो, हजुरहरूले मैदामा पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ यो आटामा बनाएको छु यो दोनट। दोनटलाई चाहिँ टेस्टी बनाउनका लागि चाहिँ मैले घी एड गरेको छु। र घीले चाहिँ एकदम मिठो फ्लेभर दिने हुनाले मैले यहाँ घी एड गरेको छु र यसलाई चाहिँ राम्रोसँगले मिक्स गर्ने। यसरी डो चाहिँ हल्का गिलो भएको हुनाले मैले फेरि आटा एड गरेको छु। हजुरहरूले पनि आटा अथवा मैदा एड गर्न सक्नुहुनेछ यसरी नै गिलो भयो भने। डोलाई चाहिँ राम्रोसँगले मुछ्नुपर्ने हुन्छ, त्यही भएर हजुरहरूले हातले मुछ्दा पनि हुन्छ। डोलाई चाहिँ सेट हुनको लागि निकै समय लाग्छ, त्यही भएर यसलाई हावा नपस्ने गरी चाहिँ केही प्लास्टिक अथवा कसैले कभर गरेर चाहिँ 2-3 घन्टासम्म चाहिँ छोडिदिनुपर्छ। मैले चाहिँ 3 घन्टा राखेर निकालेको छु र यो 3 घन्टा पछाडिको डो हेर्नुहोस् त कस्तो मजाले फुलेको छ। फराकिलो ठाउँमा पिठो डस्ट गरेर यसलाई मजाले मुछ्नुपर्ने हुन्छ फेरि एकपल्ट। हातमा तेल लगाए पछाडि प्लेटमा पनि थोरै तेल लगाउने र यसरी गोलो गोलो बनाउँदै अब यसलाई चाहिँ डोनटको सेप दिएर पनि बनाउन सकिन्छ अथवा यसलाई चाहिँ हामीले बेलनाको सहायताले बेलेर पनि यसरी डोनटको सेप दिन सकिन्छ। अब चाहिँ एउटा भाँडामा तेल तताउने। तेल राम्रोसँगले तातेपछि हाम्रो रेडी भएको डोनटलाई चाहिँ फ्राई गर्नुपर्छ। एक साइड फ्राई भइसकेपछि फेरि अर्को साइड पनि त्यसरी नै फर्काएर फ्राई गर्नुपर्छ र यसलाई चाहिँ फ्राई गर्दाखेरि लो फ्लेममा फ्राई गर्नुपर्छ, नत्र भने डढ्ने चान्स हुन्छ। र यसै गरेर बाँकी रहेको सबै दोनट चाहिँ मैले यसरी फ्राई गरेँ र हेर्नुहोस् त कस्तो मजाले फुलेको पनि छ दोनट। हजुरहरूले पनि घरमा यसरी नै सजिलोसँगले दोनट बनाएर खान सक्नुहुनेछ। यसमा केही झन्झट पनि छैन र यो चाहिँ एकदम टेस्टी पनि। मैले बनाएको दोनट हजुरहरूलाई कस्तो लाग्यो त? हजुरहरूले जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूले घरमा बनाएर ट्राई गर्नुहोला अवश्य पनि।